भैरु धामीले आफै ढोल बजायो। मन्त्र चड्कियो। बाक्लो कुहिरो एक्कासी आयो। पिपलको फेदको माटोबाट बच्चालाई चुपचाप गायब बनाइयो। पिपलको रुखमा बाँधिएकी बोक्सी आमाको आँखाबाट आँसु होइन, बदलाको रगत टप्प टप्प झरिरहेको थियो। उनले मनमनै कसम खाई, म यो गाउँको प्रत्येक व्यक्तिसँग हिसाब बराबर गर्ने।
पहाडको काखमा सधैँ कुहिरोले बेरिरहने एउटा गाउँ थियो, सिम्ले गाउँ। यो गाउँ नक्सामा भेटिँदैन थियो, बाटोले पनि ठ्याक्कै चिनाउँदैन थियो। जसले देख्यो उसले सम्झन्थ्यो, यो कुनै यात्रीको आँखाले बनाएको भ्रम हो। तर यो त्यहाँ जन्मिएको थियो। उसलाई थाहा थियो, सिम्ले गाउँ वास्तविक थियो। तर यसको वास्तविकता अरू ठाउँ जस्तो थिएन। दिनमा पनि घाम ढिलो देखिन्थ्यो। बिहान सबेरै कुखुराको बाँसुरी जस्तो बासले गाउँ उठ्थ्यो, तर उज्यालो भने ढिलो आइपुग्थ्यो। कुहिरो यति बाक्लो हुन्थ्यो कि हात अगाडि बढाउँदा आफ्नै औँलाहरू हराए जस्तो लाग्थे। राति त झन सासै फेर्न गाह्रो हुने गरी अन्धकार छर्थ्यो, जस्तो अन्ध्यारोले मानिसको छाती चिरेको होस्। गाउँका बुढापाकाहरूले भन्थे, यो कुहिरो सामान्य होइन, यो यहाँ मरेका आत्माहरूको सास हो। जब कुहिरो बाक्लिन्छ, तब आत्माहरू चलायमान हुन्छन्। जब कुहिरो पातलो हुन्छ, तब तिनीहरू निदाउँछन्। त्यसैले सिम्ले गाउँमा समयको हिसाब कुहिरोले गर्थ्यो, घडीले होइन। सिम्ले गाउँका मानिसहरू थोरै बोल्थे, हाँसो पनि नापेर गर्थे। बच्चाहरू खेल्दा समेत आमाहरूको आँखा तिनीहरूमाथि टाँसिएको हुन्थ्यो, जस्तो कुनै अदृश्य हातले तिनीहरूलाई तान्न खोज्दैछ। यहाँ राति कसैलाई एक्लै बाहिर ननिस्कन चेतावनी दिन्थ्यो। ढोका झ्यालमा फलामका किला ठोकिएका हुन्थे र ढोकामाथि पुरानो मन्त्र लेखिएको कागज टाँसिएको हुन्थ्यो। त्यही सिम्ले गाउँमा एउटा नाम सबैभन्दा डर र श्रद्धाका साथ लिइन्थ्यो, धामी गुमाने। गुमाने धामी त्यस्तो मान्छे थियो जसलाई देख्दा मानिसहरू आँखा जुधाउन डराउँथे। उसको अनुहारमा सधैँ कुनै गहिरो सोचको छाया पर्थ्यो। आँखा असाध्यै गहिरा थिए, जस्तो त्यो आँखाभित्र अर्को संसार बसिरहेको होस्। भनिन्थ्यो, उसले एकचोटि आँखा टेढो पार्यो भने मान्छे बिरामी पर्थे र एकचोटि ढोल बजायो भने मरेकाले पनि सास फेर्थे। बोक्सी चिन्ने, झारफुक गर्ने, आगमा बाँध्ने सबै काम उसले गर्थ्यो। तर गुमाने कहिल्यै गर्व गर्दैनथ्यो। उसले कहिल्यै खुलेर भनेन कि ऊ शक्तिशाली छ। बरु ऊ सधैँ भन्थ्यो, म त केवल बाटो देखाउने हुँ, हिँड्ने त आत्मा आफैले हो। गुमानेको घर गाउँको पुच्छारमा थियो, जहाँ कुहिरो सबैभन्दा बाक्लो हुन्थ्यो। घर काठको थियो, पुरानो तर मजबुत। छानामा कालो धुवाँको दाग स्थायी थियो, किनकि त्यहाँ दिनरात धूप बलिरहन्थ्यो। घरको आँगनमा एउटा बुढो पिपलको रुख थियो, जसको जरामा रातो धागो बाँधिएको थियो। कसैले त्यो पिपलको मुनि बस्न आँट गर्दैनथ्यो। भनिन्थ्यो, त्यहाँ बाँधिएका आत्माहरू कराउँछन्, तर कराएको आवाज मान्छेले सुन्दैन, केवल ढोलले सुन्छ। गुमानेसँग एउटा पुरानो ढोल थियो। त्यो ढोल उसको बुबाको बुबाबाट आएको थियो। छालामा अनौठा चिन्हहरू कुँदिएका थिए, न त पुरै अक्षर, न त पुरै चित्र। जब ढोल बज्थ्यो, गाउँको हावा नै बदलिन्थ्यो। कुकुरहरू कराउन छाड्थे र कागहरू अचानक चुप लाग्थे। सिम्ले गाउँका मानिसहरू गुमाने कहाँ दुःख बोकेर जान्थे। बिरामी बालक, डराएका युवा, बाँच्न नसकेका सपना बोकेर टाढा टाढाबाट आउँथे। गुमाने सुन्थ्यो, आँखा बन्द गर्थ्यो अनि ढोल बजाउँथ्यो। कहिलेकाहीँ बिरामी निको हुन्थे, कहिलेकाहीँ हुँदैनथ्यो। तर गुमाने कहिल्यै असफलताको दोष आफैमा राख्दैनथ्यो। ऊ भन्थ्यो, सबै आत्मा फर्कन चाहँदैन।
एक साँझ, कुहिरो असाध्यै बाक्लिएको साँझ, सिम्ले गाउँमा एउटा अनौठो घटना भयो। गाउँको बीचमा रहेको पुरानो चौतारोमा, जहाँ कोही राति बस्दैनथ्यो, एउटा बच्चाको रोदन सुनियो। तर गाउँमा त्यो उमेरको बच्चा कोही पनि थिएन। यो अत्यन्त आश्चर्यजनक थियो। पहिला कसैले वास्ता गरेन। सिम्ले गाउँमा राति आवाज आउनु नयाँ कुरा थिएन। तर रोदन क्रमशः नजिकिँदै आयो, जस्तो कुहिरो चिर्दै आवाज हिँडिरहेको होस्। ढोकाको चिराबाट झुल्केर हेर्नेहरूले केही देखेनन्, तर आवाज झन् स्पष्ट हुँदै गयो। त्यसै बेला गुमानेको ढोल आफै हल्लियो। कसैले छोएको थिएन। घरको भित्तामा टाँसिएको ढोल बिस्तारै कम्पन गर्न थाल्यो। थक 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 थक। गुमानेले आँखा खोल्यो। उसले ढोलतिर हेर्यो अनि बिस्तारै उठ्यो। त्यो अनिष्ट भयो, ऊ आफैसँग बोल्यो। उनी आँगनमा निस्किए।
कुहिरो यतै बाक्लो थियो कि पीपलको रुख आधा मात्रै देखिन्थ्यो। रोदनको आवाज चौतारोबाट आउँदै थियो। गुमानीले ढोल काँधमा झुन्डायो, हातमा धूप लियो र माटोमा नाङ्गो खुट्टा टेक्दै हिँड्यो। गाउँका केही मानिसले ढोका ढोल्ने आँट गरे। कसैले उसको नाम फुसफुसायो। गुमानी धामी निस्किसक्यो। गुमानी चौतारोमा पुग्दा रोदन अचानक रोकियो। कुहिरो एकछिनका लागि पातलो भयो। त्यहाँ खाली थियो, तर चौतारोको बीचमा सानो पैतालाको छाप थियो, माटोमा गढेको, पानीले नबगाएको, समयले नमेटेको। गुमानेले त्यो छाप हेर्यो। उसका आँखा गहिरा भए। "यो प्रेत आजको होइन," उसले भन्यो। "यो पुरानो समयबाट आएको हो।" त्यो रात सिम्ले गाउँका कसैले निदाउन सकेनन्। कुहिरो हटेन, ढोल आफै बजिरह्यो, थोरै हल्का तर निरन्तर। र त्यहीबाट सुरु भयो सिम्ले गाउँको पुरानो कथामा कहिले नलेखिएको अध्याय।
बिहान भयो, तर सिम्ले गाउँमा उज्यालो आएको थिएन। रातको कुहिरो अझै जमिनमै लत्रिएको थियो, मानौँ अँध्यारोले गाउँ छोड्न अस्वीकार गरिरहेको होस्। कुखुराले बासिसकेको थियो, तर घामको कुनै संकेत थिएन। त्यो रातपछि गाउँको हावा फेरिएको थियो। मानिसहरू आँखा राता बनाएर घरबाट निस्किए। कसैको अनुहारमा निन्द्रा थिएन। चौतारोतिर कसैले जान चाहँदैनथ्यो, तर सबैको आँखा त्यतैतिर तानिएको थियो, जस्तो त्यहाँ केही बाँकी छ, हेर्नै पर्ने। सबैभन्दा पहिले चौतारो पुगेका थिए धनबहादुर बुढा। उनी सिम्ले गाउँका सबैभन्दा पुराना बासिन्दा थिए। टेकेको लट्ठी जमिनमा खोज्दै डर र जिज्ञासाबीच उनले पैतालाको छाप हेरिरहेका थिए। "यो बच्चाको पैतालाको छाप हो," उनले बिस्तारै भन्यो, "तर यसमा माया छ, मोहनी छ।" गाउँलेहरू बिस्तारै जम्मा भए। कसैले निहुरेर हेरे, कसैले टाढैबाट। पैतालाको छाप सानो थियो, तर अस्वाभाविक रूपमा स्पष्ट। कुहिरोले भिजेको माटोमा बनेका भए पनि त्यो छाप रातभर बगेको थिएन। "कसैले यहाँ बच्चा ल्याएर छाडेको त होइन?" एकजनाले डराउँदै सोध्यो। "सिम्ले गाउँमा? त्यो पनि राति?" अर्कोले फुसफुसायो। त्यसै बेला गुमाने धामी आइपुग्यो। उसले कसैलाई हेरेन, सिधा पैतालाको छापतिर गयो। ढोल उसले बोकेको थिएन। यो पहिलो पटक थियो जब ऊ ढोल बिना बाहिर निस्किएको थियो। उसले निहुरिएर माटो छोयो। औंलामा माटोको सट्टा चिसोपन मात्रै महसुस भयो, जस्तो जमिनभित्र केही चलायमान हुँदैछ। "यो छाप आजको होइन," गुमानेले भन्यो। "यो धेरै पुरानो पनि होइन।" गुमाने सिधा उठ्यो। उसका आँखा चौतारो माथिको रुखतिर गएका थिए, जहाँ कहिले चराहरू बस्दैनथिए। "यो त्यही श्राप हो," उसले भन्यो, "जसलाई हामीले गाडेका थियौं।" त्यो शब्दले गाउँलाई चुप लगायो। सिम्ले गाउँमा एउटा कथा थियो, जुन खुलेर कहिले भनिँदैनथ्यो। बच्चाहरूले सोधे भने बुढापाकाहरूले विषय फेर्थे, तर त्यो कथा सबैलाई थाहा थियो, मनभित्रै भित्रै दबाएको। धेरै वर्ष अघि सिम्ले गाउँ यस्तो थिएन। कुहिरो त थियो, तर यति बाक्लो थिएन। घाम देखिन्थ्यो, हाँसो सुनिन्थ्यो। त्यो समय गाउँमा एउटा परिवार थियो, एक्ली आमा र उसको सानो छोरो। बाबु जंगलमै हराएको थियो। छोरो असाध्यै बोल्ने, असाध्यै हँसमुख थियो, तर ऊ राति निदाउँदैनथ्यो। ऊ सधैँ चौतारोतिर हेर्थ्यो र भन्थ्यो, "मलाई कसैले बोलाउँछ।" पहिला कसैले वास्ता गरेन, तर बिस्तारै गाउँमा अनौठा घटनाहरू हुन थाले। गाईहरू आफै डोरी खोल्थे, कुखुराहरू बिहानभन्दा अघि कराउँथे र कुहिरो बाक्लिन थाल्यो। यो सब हुनुमा गाउँलेहरूले आमालाई दोष दिए। "यो बोक्सी हो," कसैले भने। "बच्चा पनि त्यही बाटो लाग्दैछ," अर्कोले थप्यो। त्यस बेला पनि धामी थियो, तर गुमाने होइन। गुमाने त त्यति बेला जवान थियो, सिक्दै गरेको। अनुष्ठान भयो चौतारोमै। बच्चालाई माटो छोएर मन्त्र सुनाइयो। आमालाई बाथियो। गुमानेले त्यो दिन ढोल बजाएको थिएन। उसले आँखा मात्रै बन्द गरेको थियो। अनुष्ठान सकियो। गाउँलेले आमालाई गाउँ निकाला गरे। गाउँलेहरूको भनाइमा बच्चालाई रुखको फेदमा आत्मा बोलाई सुम्पियो। त्यस घटनापछि त्यस गाउँबाट कुहिरो कहिले हटेन। गुमाने चौतारोबाट फर्किँदै गर्दा गाउँलेहरूलाई हेरेर भन्यो, "हामीले त्यसलाई बाँधेका थियौं, मुक्त गरेको होइन। अब के हुन्छ?" कसैले डराउँदै सोध्यो। गुमानेले लामो सास फेर्यो। "अब त्यो आफै बाटो खोज्नेछ," उसले भन्यो, "र बाटो भनेको हामी।"
त्यो दिन दिउँसो एउटा बच्चा बेहोस भयो, कारण थिएन। बेलुका एउटी बुढी महिलाले आफ्नो नाम कसैले कानैमा बोलेको सुनी। राति कुकुरहरू अचानक कराउन थाले र गुमानेको ढोल घरभित्र आफै हल्लन थाल्यो। सिम्ले गाउँले त्यो रात बुझिसकेको थियो, यो कुनै आत्माको कुरा होइन, यो पुरै गाउँले चुकाउनुपर्ने बदलाको खेल हो। सिम्ले गाउँमा एउटा नियम थियो, धामीले आफ्नो विगत कहिल्यै सुनाउँदैन, यदि सुनायो भने शक्तिले उसलाई छोड्छ भन्ने विश्वास थियो। गुमानेले त झन् कहिल्यै आफ्नो कथा खोलेन। तर त्यो रातपछि उसले आफूभित्र दबाएको समय आफै सतहमा आउन थाल्यो। ढोल अब दिनरात चुप बस्दैनथ्यो। गुमानेले नबजाउना पनि छालामा हल्का कम्पन उठ्थ्यो, धकधक धकधक, जस्तो कुनै बन्द ढोकाभित्रबाट कसैले ढकढक गरिरहेको होस्। गुमाने ढोलसँगै बस्यो। धूपको धुवाँ बाक्लिँदै गयो। उसले आँखा बन्द गर्यो। कुहिरोको सासभित्र उसले पहिलो पटक त्यो दिन स्पष्ट देख्यो, आफ्नै जवानी। त्यतिबेला गुमाने धामी थिएन। ऊ सिक्दै गरेको केटो थियो, ढोल बोक्ने, मन्त्र कण्ठ गर्ने र निर्णय गर्न नपाउने। गाउँको पुरानो धामी भैरू सबैका गुरु थियो। भैरूको ढोल बज्दा मानिसहरू काँप्थे, तर ऊ आफै कहिल्यै काँप्दैनथ्यो। त्यही भैरूको छायामा त्यो अनुष्ठान भयो चौतारोमा। आमालाई बाँधिएको थियो, हात पछाडि, मुखमा कपडा हालिएको थियो। ऊ कराइरहेकी थिई, तर आवाज कुहिरोमै हराइरहेको थियो। उसको बच्चा छेउमै थियो, असाध्यै शान्त भएर चुपचाप बसेको। "यो बच्चालाई आत्माको बोलाहट छ," भैरूले भनेका थिए। "यसले आत्माको बाटो देख्छ।" गुमानेले ढोल समातेको थियो, छाला चिसो थियो। भैरूले आँखा जुधायो। त्यो नजर आदेश थियो। "बजा," भैरूले भने। गुमानेको हात काप्यो, तर उसले ढोल बजाएन। त्यो क्षण कुनै मन्त्रभन्दा शक्तिशाली भयो। भैरू धामीले आफै ढोल बजायो। मन्त्र चर्कियो। बाक्लो कुहिरो एक्कासी आयो। पीपलको फेदको माटोबाट बच्चालाई चुपचाप गायब बनाइयो। पीपलको रुखमा बाँधिएकी बोक्सी आमाको आँखाबाट आँसु होइन, बदलाको रगत टप्प टप्प झरिरहेको थियो। उनले मनमनै कसम खाई, म यो गाउँको प्रत्येक व्यक्तिसँग हिसाब बराबर
वर्तमानमा गुमानेले आँखा खोल्यो। ढोलको कम्पन रोकिएको थियो, तर घरभित्र चिसोपन बढेको थियो। ढोका बाहिर कसैले पाइला चाल्यो, सानो र बिस्तारै। गुमाने उठेर ढोका खोल्यो। उसले ढोल काँधमा झुन्डायो, श्रद्धासाथ। बाहिर कुहिरोभित्र एउटा आकृति थियो, सानो तर स्पष्ट। पैतालाले माटो छोएर चिन्ह बनाउँदै बिस्तारै हराएर गयो। सिम्ले गाउँको उत्तरतिर एउटा जङ्गल थियो, जसलाई नामले भन्दा पनि निषेधले चिनिन्थ्यो। गाउँलेहरूले केवल यति मात्रै भन्थे, "त्यहाँ नजानु।" हरेक डरको जरा त्यहीँ गाडिएको थियो। बिहानको उज्यालोले पनि त्यस जङ्गलको छेउ छुन सक्दैनथ्यो। रुखहरू अस्वाभाविक रूपमा बाक्ला थिए। तना, माटो, हाँगा एक अर्कासँग गाँसिएका। भुइँमा घाँस थिएन, केवल माटो थियो, जस्तो सधैँ ओसले भिजेको होस्। हावा त्यहाँ चल्दैनथ्यो, बरु हावा आफै अड्किएर बसेको जस्तो लाग्थ्यो। गुमाने धामी बिहानै त्यतातिर लाग्यो, कसैलाई खबर गरेन। ढोल काँधमा थियो, तर बजाइएको थिएन। उसको पाइला भारी थियो, डरले होइन, निर्णयले। जङ्गलको मुखैमा पुग्दा उसले खुट्टा रोक्यो। त्यहाँ एउटा पुरानो ढुङ्गाको झ्यान जस्तो संरचना थियो, कुनै नाम बिना, कुनै चिन्ह बिना, तर गुमानेले चिन्यो। "यही बाटो हरायो त्यो बच्चा," उसले बिस्तारै भन्यो। "धेरै वर्ष अघि अनुष्ठानपछि बच्चालाई यही ल्याइएको थियो। भनिन्थ्यो, आत्मा जङ्गलले आफै लिन्छ, तर वास्तवमा जङ्गलले केही लिँदैनथ्यो। मानिसहरूले जबरजस्ती छाड्थे।" गुमाने जङ्गलभित्र पस्यो। पहिलो 10 पाइला सहज थिए। 11औं पाइला चाल्दा दिशा हरायो। ऊ फर्केर हेर्दा बाटो देखिएन। रुखहरू सरेका थिए वा सरेको भ्रम दिएको थियो। कुहिरो बाक्लिँदै गयो। त्यसै बेला ढोल भारी भयो। छालामा चिसो पस्दै गयो, जस्तो कुनै सासले त्यसलाई छोइएको होस्। "मलाई बाटो देखाऊ," गुमानेले पहिलो पटक जङ्गलसँग कुरा गर्यो। उत्तर आएन, तर भुइँमा एउटा सानो पैतालाको छाप देखा पर्यो उसको अगाडि। गुमानेले पछ्यायो। छापहरू माटोमा होइन, छायामा बनिरहेका थिए। प्रत्येक पाइला चल्दा वरिपरि बालकको हाँसो जस्तो आवाज सुनिन्थ्यो, तर हाँसो थिएन, केवल प्रतिध्वनि मात्रै थिए। एकछिनपछि ऊ एउटा खुला थलोमा पुग्यो। त्यहाँ कुनै रुख थिएन। बीचमा एउटा सानो ढिस्को मात्रै थियो। ढिस्कोमाथि पुरानो कपडाको टुक्रा माटोले पुरिएको थियो। गुमानेको घाँटी सुक्यो। "यही हो," उसले भन्यो। त्यो क्षण हावा बिस्तारै चल्यो। पहिलो पटक ढिस्को फाट्यो। त्यहाँ हड्डी थिएन, केवल लामो कपाल मात्रै थियो। गुमानेले पत्ता लगायो, गुमानेको गुरु झाँक्रीसँगै गाउँलेले त्यो बुढी आमालाई यही पुरेछ। अब आमा र छोराको आत्मा जीवित भएको छ। अब खेल बदलाको हुने।
गुमानेले ढिस्कोको छेउमा उभिएर लामो सास फेर्यो। त्यो सास उसको छातीबाट होइन, गहिरो अपराध बोधबाट निस्किएको जस्तो थियो। हड्डी नभएको त्यो ढिस्कोले एउटा कुरा स्पष्ट गरिदिएको थियो। गाउँलेहरूले कहिले सत्य गाडेका थिएनन्, केवल प्रमाण लुकाएका थिए। बुढी आमालाई यहाँ पुरिएको थियो, जीवित या मृत। त्यसको फरक अब अर्थहीन थियो, किनकि उनी आत्मा बनेर उठिसकेकी थिइन् र छोरो पनि उनलाई पछ्याउँदै आएको थियो। गुमानीले ढोलको छाला छोयो। त्यो चिसो थियो, अस्वाभाविक रूपमा चिसो, मानौ कुनै सासले भित्रबाट छोइरहेको होस्। उसले बुझिसकेको थियो, अब यो जंगलको कुरा मात्रै होइन, यो सिम्ले गाउँमाथि फर्कँदै गरेको बदलाको बाटो हो। उसले जंगलबाट फर्कने प्रयास गर्यो, तर बाटो त्यति सजिलो थिएन। फर्कँदा फर्कँदै पैतालाको छाप फेरि देखा पर्यो। एउटा होइन, धेरै, साना, असमान, कतै दौडिएका जस्ता, कतै तानिएका जस्ता। हावामा बालकको हाँसो फेरि सुनियो, तर यसपालि त्यो हाँसो निर्मम थियो। गुमानीले ढोल बजाउन खोज्यो, तर ढोल बजेन। ढोल मौन थियो, मानौ उनले पनि निर्णय गर्न बाँकी राखेको होस्, कसको पक्ष लिने भनेर। गाउँ फर्किँदा साँझ परिसकेको थियो। सिम्ले गाउँको पहिलो घरबाट असामान्य गन्ध आयो, धूपको होइन, कुहिएको माटोको। एक वृद्ध महिला आँगनमा बसेकी थिइन्, तर उनको आँखा खुल्ला थिएन। गुमाने नजिकिँदा उनले बिस्तारै टाउको उठाइन् र सोधिन्, "मेरो छोरो फर्कियो कि?" गुमानेको मुखबाट शब्द निस्किएन। त्यो महिला तिनै गाउँले मध्ये थिइन्, जसले वर्षौं अघि बुढी आमामाथि ढुङ्गा हानेकी थिइन्। गुमानेले केही भन्न नपाउँदै महिला पछाडि ढलिन्। उनको शरीरमा चोट थिएन, रगत थिएन, तर अनुहारमा भय स्थिर भएर बसेको थियो, जस्तो अन्तिम दृश्य नै त्यही होस्। त्यो रात गाउँमा कोही सुत्न सकेन। कहिले कसैले आफ्नो नाम कानैमा बोलाएको सुन्थ्यो, कहिले कसैले घरभित्र बालक दौडिएको देख्थ्यो। ढोकाहरू आफै खुल्थे, बन्द हुन्थे। भान्सामा राखिएको अन्न रातारात कुहिन्थ्यो। सबैभन्दा डरलाग्दो कुरा के थियो भने कसैलाई प्रत्यक्ष चोट पुगेको थिएन, तर सबै भित्रभित्रै गलिरहेका थिए, डरले, अपराधबोधले र नबुझिएको हिसाबले। भोलिपल्ट बिहान एउटा घटना भयो, जसले गाउँलाई पूर्ण रूपमा आतंकित बनायो। चौतारोमा तीनजना पुरुष बेहोस अवस्थामा भेटिए। उनीहरूको शरीरमा कुनै घाउ थिएन, तर उनीहरूको हात कालो माटोले पुरै लेपिएको थियो र नङभित्र कपाल अड्किएको थियो, लामो सेतो कपाल। ती तीनैजना पुरुष त्यो अनुष्ठानमा सबैभन्दा अगाडि थिए, जसले बुढी आमालाई बोक्सी भनेर पहिलो पटक आवाज उठाएका थिए। गुमानेलाई गाउँलेहरूले घेरे, डरले होइन, आशाले। "केही गर, धामी भएर पनि चुप बस्ने?" गुमानेले केही बोलेन। उसले ढोल उठायो, बजाउन खोज्यो, तर ढोल फेरि मौन रह्यो। त्यो मौनताले उसलाई पहिलो पटक डरायो, किनकि ढोल केवल बाजा होइन, त्यो त धामी र देउता बीचको सम्पर्क सूत्र हो, र आज त्यो सम्झौता भङ्ग जस्तो देखिएको थियो। त्यही दिन दिउँसो एउटा बच्चा हरायो, 3 वर्षको, बोल्न नजान्ने। आँगनमै खेलिरहेको थियो। एकछिन आँखा हट्दा हरायो। खोजी गर्दा घरको ढोकामा सानो पैतालाको छाप भेटियो, माटोमा होइन, काठमा। त्यो छाप हेरेर गुमानेको शरीर चिसियो। अब बदला केवल पुरानाहरूका लागि थिएन, यो निरन्तरता खोज्दै थियो।
साँझ पर्दै जाँदा गुमानेले अन्ततः अनुष्ठान सुरु गर्यो, चौतारोमै पिपलको छायामुनि। गाउँलेहरू टाढै बसे, कसैले मन्त्र सुन्न आँट गरेन। गुमानेले आगो बाल्यो, धूप चढायो र ढोल बजाउन जबरजस्ती गर्यो। यसपालि ढोल बोलेको जस्तो लाग्यो, तर त्यो लय गुमेको थियो, चिरिएको थियो। मन्त्रहरू उच्चारण हुँदै गर्दा हावा भारी भयो। पिपलको जराबाट कुहिरो निस्कियो र त्यसभित्रबाट दुई आकृति देखा परे, बुढी आमा र सानो छोरा। छोरो आमाको हात समातेको थियो, तर उसको अनुहार बालकको थिएन। त्यो खाली थियो, मानौ उसले आफ्नो उमेर त्यही जंगलमा छोडेर आएको होस्। "अब, अब, अब रोक," गुमानेले चिच्यायो। "अब धेरै भयो।" आत्मा हाँसी। "धेरै भयो?" उनले भनिन्। "अब हामी फर्कन आएको छैनौँ, हामी लिन आएका छौँ।" त्यसपछि आतंक खुल्ला भयो। हावाले आगो निभायो, ढोलको छाला आफै चिरियो, गुमाने पछाडि धकेलियो र जमिनमा लड्यो। उसले पहिलो पटक महसुस गर्यो, ऊ हार्न सक्छ। आत्माहरू अब उसलाई मानिरहेका थिएनन्, उनीहरू केवल पीडाले चलेका थिए। बालकको आत्मा अघि बढ्यो। उसका पैतालाले जमिन छोएपछि माटो कालो हुँदै गयो। गाउँलेहरू चिच्याउँदै भागे, तर बाटो देखिएन। चौतारो घेरा जस्तो बन्यो। गुमाने उठ्न खोज्यो,
तर शरीर मानेन। उसको कानमा गुरुको आवाज गुन्जियो, कहिलेकाहीँ धामीको हार नै अन्तिम सत्य हुन्छ। त्यो वाक्य उसले कहिल्यै बुझेको थिएन, आज बुझ्दै थियो। उसले ढोल समात्यो, छातीमा टाँस्यो र बुझ्यो, अब लडाईँ अस्त्रको होइन, मूल्यको हो। त्यो रात सिम्ले गाउँले बुझ्यो कि बदला सुरु भइसकेको छ र धामी पनि अछुतो छैन। जङ्गल चुप थिएन, आत्मा थाकेका थिएनन् र यो खेल अझै टुङ्गिएको थिएन। अर्को साँझ सिम्ले गाउँमा सामान्य अँध्यारो मात्र परेन। घाम अस्ताएको थियो, तर उज्यालो गएको थिएन। मानौ उज्यालो आफैले गाउँ छोड्न मानेको थिएन। हावा चलिरहेको थियो, तर कुनै दिशा थिएन। धुवाँ जस्तो कुहिरो जमिनमाथि टाँसिएको थियो, जसले मानिसहरूको खुट्टा मात्र होइन, स्मृतिहरू पनि छोप्दै लगेको थियो। हरेक घरको ढोका बन्द थियो, तर कसैले झ्याल थुनेको थिएन, किनकि सबैलाई थाहा थियो, आज देख्न नचाहे पनि नहेरी बस्न सकिँदैन। सबैको चेत एउटै ठाउँमा अड्किएको थियो, चौतारो र त्यहाँ उभिएको पिपलको रुख। गुमाने धामी त्यो चौतारोतिर बढ्दै थियो। ऊ एक्लै थियो, तर उसको पछाडि पुरै गाउँको इतिहास हिँडिरहेको थियो। उसका पाइला ढिला थिए, किनकि ऊ हतारमा थिएन। आज ऊ जाँदै थियो, फर्कन भनेर होइन, सामना गर्न भनेर। ढोल उसँगै थिएन, न त झोला न त तान्त्रिक अस्त्र देखिने कुनै वस्तु, तर उसको शरीरभित्र गुरुले कहिल्यै नसिकाएको मन्त्र जागिसकेको थियो। त्यो मन्त्र जसको मूल्य सधैँ धामीकै जीवन हुन्छ। चौतारोमा पाइला टेक्ने बित्तिकै गुमानेले महसुस गर्यो, जमिन चिसो मात्र होइन, चलायमान छ। उसले हेरेको पैतालाको छाप अझै त्यत्तिकै थियो, सानो, स्पष्ट, रातभर बगेन, मेटिएन। त्यो छाप समयको थिएन, त्यो छाप पीडाको थियो। गुमाने झुक्यो, माटो छोयो र थाहा पायो, ऊ ढिलो भइसकेको छैन। त्यसै बेला पिपलको फेदबाट कुहिरो बाक्लिन थाल्यो। त्यो कुहिरो हावाले ल्याएको थिएन, त्यो जमिनले फालेको थियो। सुरुमा त्यो आकारहीन थियो, त्यसपछि मान्छे जस्तै बन्दै गयो अनि अन्तत एउटा आकृति प्रष्ट देखिन थाल्यो, बुढी आमाको। तर त्यो आमा जसलाई गाउँलेहरूले वर्षौं अघि लखेटेका थिए, अब मान्छे थिएनन्। उनको शरीर आधा स्मृति र आधा श्रापले बनेको थियो। कपाल खुल्ला थियो, अनुहार खुम्चिएको, आँखा खोक्रा तर खाली होइनन्। ती आँखाभित्र एउटा बालकको असहाय प्रतीक्षा जलिरहेको थियो। आत्माको आवाज आयो। त्यो आवाजमा न स्त्रीको मधुरता थियो, न प्रेतको खोक्रोपन। त्यो आवाज पीडाले निचोरेको थियो। तिमी अन्तमा आयौ। गुमानेले नजर उठायो। ऊ झस्किएन, किनकि ऊ त्यो दृश्य वर्षौंदेखि सपनामा देख्दै आएको थियो। आमा, उसले भन्यो। त्यो शब्द उच्चारण गर्दा उसको घाँटी काँप्यो। त्यो शब्दले आत्मालाई झस्कायो र उनले हाँसो निकालिन्। त्यो हाँसोमा व्यङ्ग्य थियो, क्रोध थियो र सबैभन्दा बढी पीडा पनि थियो। आत्माले भनिन्, म त्यो दिन मरेको थिइनँ, मलाई तिमीहरूले जिउँदै मारेको थियौ। त्यसै क्षण हावा तेज भयो, पिपलका पातहरू हल्लियो। गुमानेको मन त्यो रातमा फर्कियो जब उसको गुरु अगाडि थिए, गाउँलेहरू वरिपरि आगो बलिरहेको थियो, मन्त्र उच्चारण हुँदै थियो र एउटी आमा बाँधिएकी थिइन्। उनको काखमा काँपिरहेको सानो छोरो थियो। गुरुको स्वर अझै कानमा थियो, यो बच्चा पिपलको माग हो। त्यो वाक्यमा न देउता थियो न सत्य। मेरो छोरो कहाँ छ? आत्माले कराइन्। त्यो कराईसँगै पिपलको जराबाट कालो धुवाँ निस्कियो र त्यस धुवाँभित्र एउटा बालकको छाया देखियो। बालक रोइरहेको थिएन, चिच्याइरहेको थिएन, ऊ केवल हेर्दै थियो गुमानेतिर। गुमानेको घुँडा आफै जमिनमा टेकियो। म दोषी छु, उसले भन्यो। म त्यति बेला धामी बन्न सकेको थिएन। आत्मा अघि बढिन्। उनको शरीर कुहिरो झैँ फैलियो र त्यसै क्षण पहिलो तान्त्रिक प्रहार भयो। पिपलका पातहरू छुरा जस्ता बनेर गुमानेतिर आए, तर गुमानेले मन्त्र उच्चारण गर्यो। अदृश्य घेरा बन्यो। पातहरू त्यसमा ठोकिएर खरानी भए, तर त्यो रक्षा मात्र थियो, युद्ध होइन। आत्माले जमिनमा हात ठोकिन् र जमिन चिरियो। त्यस चिराबाट पुराना अनुहार निस्किए। त्यो अनुष्ठानमा सहभागी सबै गाउँलेहरू, कसैको घाँटी, कसैको छायाले थिचेको, कसैको मुख बन्द, कसैको आँखा खाली। यी सबै तिमीले देखेको सत्य हो, आत्माले भनिन्, र तिमी मौन बसेको अपराध पनि हो।
गुमाने उठ्यो। उसले आफ्नो हात चिरेर रगत जमिनमा छर्यो र त्यसले गोलो घेरा बनायो। त्यो घेरा केवल सुरक्षा थिएन, त्यो सीमा थियो, आत्मा र गाउँबीच। "आज म भाग्दिन," गुमानीले भन्यो। "आज म बाटो छेक्छु।" आत्मा हाँसिन् र अघि बढिन्। उनको आकृति ठूलो हुँदै गयो। कुहिरो आकाशतिर फैलियो, तर गुमाने अडिग उभियो। त्यसपछि उसले अन्तिम मन्त्र सुरु गर्यो, त्यो मन्त्र जुन धामीहरूले अरूलाई बचाउन होइन, आफ्नो जीवन साट्न प्रयोग गर्छन्। उसका सासहरू भारी भए, आँखाहरू धमिलिए। पिपलको रुख काप्न थाल्यो। जराहरू जमिनभित्र फर्कन थाले, मानौ त्यो रुख आफैले गल्ती बुझेको होस्। त्यस क्षण बालकको आत्मा धुवाँबाट छुटियो र शान्त भयो। बुढी आमाको स्वर बदलियो, क्रोध हरायो, बदला पग्लियो। केवल आमाको थकान बाँकी रह्यो। "मेरो छोरा," उनले भनिन्। गुमानीले हात जोड्यो। "अब विश्राम गर," उसले भन्यो। "अब तिमीले हिँड्नुपर्ने बाटो फरक छ।" त्यसै बेला ठूलो हुर्नी आएर पिपलको रुखलाई ढाल्यो। कुहिरो आकाशतिर उठ्यो। हावा शान्त भयो। रात हल्का भयो। रातमा बालकसँगै बिस्तारै हराए। गुमाने धामी अचानक ढल्यो। ऊ चिच्याएन, ऊ कराएन, ऊ थाकेर बसे जस्तो ढल्यो। उसको अनुहारमा डर थिएन, केवल सन्तुष्टि थियो। ढिला भए पनि सही काम गरेको सन्तुष्टि। भोलिपल्ट बिहान सिम्ले गाउँमा घाम देखियो। वर्षौंपछि कुहिरो हटेको थियो। चौतारोमा पिपल ढलेको थियो र त्यसको छाया अब सधैँका लागि सकिएको थियो। त्यही फेदमा गुमाने धामी निशब्द छुटिआएको थियो, कहिल्यै नभेट्ने गरी। गाउँ बाँच्यो, तर त्यसको मूल्य धामीले तिर्यो।